2200मा बेचेको बेला रन्को हो क्या सर त्यसलाई 2200मा बेच्यो क्या?
होइन, अब हाम्रो सिप्रोजीलाई चाहिँ त्यो आरोप लाग्छ है। सिप्रोजी, तपाईँले चाहिँ यो बजाउनु भयो नि, अब आज बेच्यो त सिप्रोले।
त्यो बोल्ने मान्छेलाई त्यो सेयर बजारको नलेजै छैन के, बुझ्नुहोस् न कुरा भट्टै स्पष्टै छ त।
त्यो सेयर बजार भने के हो भने थाहा, अर्थतन्त्र मैले भने नेपालमा भन्न त 81% मान्छे साक्षर छन् भन्छन्, तर सुन्नुहोस् न, ए तेरिका, तपाईँ सुन्नुहोस् न पहिला यार, तपाईँ कुरै फ्याट्टै बोल्नुहुन्छ क्या।
तपाईँ माओवादीलाई दोष नदिनुहोस् सर, होइन, त्यो व्यक्तिलाई दोष दिनुहोस्।
अनि मलाई यही चाहिँ, अनि मैले के भन्न खोजेँ भने त, ल मैले के भन्न खोजेँ, ल तपाईँ ठ्याक्कै भन्नुहोस्, मिलेन भने म तपाईँसँग रिसाउँछु। ल ल भन्नुहोस्, ल म तपाईँको पालो बोल्नु।
होइन होइन, माओवादीलाई दोष नदिनुहोस्, व्यक्तिलाई, त्यो जसले बोले त्यसलाई भन्नुहोस् क्या तपाईँ।
मैले भन्न खोजेको कुरो तपाईँले बुझ्नु भयो कि भएन? मैले एकतिर कुरो गर्न चाहिँ तपाईँ पहिल्यै कमेन्ट गर्नुहुन्छ क्या, अनि कुरो के गर्न लाग्यो भन्ने कुरै अनि हुँदैन नि। हामी रिजल्टमा पुग्नुभन्दा पहिल्यै अनि प्रतिक्रिया दिन थाल्छौँ क्या, त्यो चाहिँ राम्रो हुँदैन है गुरु हो भन्न खोजेँ। अब मैले चाहिँ अब मेरो भनाइ चाहिँ के थियो भन्दाखेरि नेपालमा 71देखि 80% जनता चाहिँ शिक्षा साक्षर छन् भन्छन्, तर म अब यो आर्थिक रूपले चाहिँ भनौँ न फाइनेन्सियल रूपले चाहिँ साक्षर चाहिँ जम्मा 12% जनता छ भन्छ, 12देखि 15%। अनि यस्तो देशमा त्यस्ता मान्छेले बोल्यो भनेर अब के चित्त दुखाउनुहुन्छ भन्न खोजेको मैले। अब तपाईँले चाहिँ के के बोल्नुभयो भन्नुभयो। ल मेरो भनाइ यही हो, आर्थिक रूपले चाहिँ साक्षर जनसङ्ख्या भनेकै 12देखि 15% छ नेपालमा, अनि 85% जनसङ्ख्या नै निरक्षर छन् त।
अब यस्तो भयो तपाईँ
अनि कसरी चाहिँ पैसा पुँजी बजार भनेको पैसाको कुरा हुने ठाउँ हो हेर्नुहोस्, अनि छोडिदिनुहोस्
यस्तो परिवर्तन सर, तपाईँको त्यो काङ्ग्रेसले माओवादीसँग गठबन्धन गरेर माओवादीलाई भोट हाल्ने बनाइदियो हामीलाई, हामीले भोट माओवादीलाई हालिदियौँ त्यो गठबन्धन गरेर। अहिले यस्तो यस्तो बोल्न थाले यिनीहरू, के गर्ने यिनीहरूलाई अब?
त्यही भएर त अनि त्यहाँबाट चाहिँ अब यिनलाई फ्याँकिदिए त नि, फ्याँकिदिए त अब सकियो त। अब त्यो सुध्रिन दिनुहोस्, सुध्रिन मौका दिनुहोस् सिप्रोजी मौका। तर अहिले सिप्रोजीले चाहिँ यो बजाउनु भनेको चाहिँ के आरोप लगाउँछन् मान्छेले भन्दाखेरि, अहिले बिहानसम्म सिप्रोजी लगानी गर्नुपर्छ भन्दै थियो, आज दिनभरि सेयर बेचेछ नि, ऊ ल्यायो महादेवले चाहिँ सतीदेवी लास बोके जस्तो गरेर, लास बोकेर ल्याए जस्तो गरेर चाहिँ बेच्दै ल्याउला, सिनो बोकेर आयो भन्दा थाल्छन् हेर।
त्यस्तो छैन। अब विगत 3 वर्षदेखिको बेरिस कार्यकालमा त धानेर बस्ने सिप्रो हो, अब यतिखेर आएर सेयर बेच्छ केटोले, फेरि लोन थपेर पैसा हाल्छ सेयरमा, के को बेच्ने हो?
त्यो तपाईँको कुरो हो क्या, तपाईँले गर्नुहुन्छ, म बुझ्छु, तपाईँलाई म 3 वर्षदेखि चिनिराखेको छु, मलाई त्यस्तो लाग्छ, तर सुन्ने मान्छेलाई त्यस्तो लाग्दैन।
सिप्रो सर, सिप्रो सर,
के गर्नुहुन्छ सिप्रोजी? ऊ यहाँ लेखिसके त म्यासेज आइसक्यो, ऊ सिप्रोले सतीदेवी लास, महादेवले सतीदेवी लास बोके जस्तो सिनो बोकेर हिँड्न थाल्यो भने खानु, हेर्नुहोस् त्यहाँ।
सुरुमा मलाई
होइन होइन, बेच्न नि पाउनु पऱ्यो नि त किनेपछि त, होइन र? बेच्न नि पाइयो नि।
होइन सरहरू, अनि हामीले पनि त काङ्ग्रेसलाई भोट हान्ने हो त के माओवादी भएर पनि अनि यस्तो एक्लोले मात्र भोट हाने भनेर भन्नु भएन यहाँ आएर।
पाइयो
त्यहाँ तपाईँको पार्टीको मान्छेले के बोल्यो यार संसद भवन अगाडि, मिडियाको अगाडि?
होइन, त्यसले त उसको बोल्यो, अब उसले बोल्ने कुरो त छ। अब
छोडिदिउँ के भने फेरि अब यो विवादै नगर्ने कुरा फेरि सिप्रोजीलाई अघि भयो त्यत्रो उदाहरण दिइसक्नु भयो,
त्यही पार्टी कुरा नगरौँ, यो विवाद हुन्छ अनावश्यक रूपमा।
छोडिदिनुहोस्
होइन, जे भने पनि
बरु हाम्रो यो भेटरान, हाम्रो
त्यति
बोल्नेलाई त खुल्याउनु पर्यो।
भेटरान लगानी गर्दा हाम्रो लक्ष्मी नेउपाने सरको खै केही मौन हुनुहुन्छ आज, के उहाँको केही सुन्न पाइएन?
यहाँ सुनौँ न, सुन्नु न, सुन्नु यहाँ पहिला। जे भने पनि त्यति बोलेर हाम्रो हराएको सिप्रोलाई भेटिने त गरायो नि।
हो हो ल ठिक छ क्या, त्यही भनिरह भने कि त्यही भएर यो कुरा विवाद नगरौँ। तर सिप्रोजीले ल्याएर कुरो चाहिँ उठाएको कुरो चाहिँ अब सङ्गीन आरोपभित्रमा पर्छ होइन। तपाईँले एकदमै जायज प्रश्न उठाउँदै आउनुभयो, तर मान्छेले त्यसरी बुझे छैनन्। तपाईँले आज सेयर बेचेर कि अनि फेरि त्यस्तो त्यस्तो कहाँबाट चाहिँ मान्छेलाई उद्वेलित बनाएर चाहिँ टेन्सनमा पार्न सकिन्छ भनेर हिँड्यो भन्ने आरोप लाग्छ सिप्रोजी। त्यही भएर तपाईँ यस्ता कुरामा नलाग्नु, छोडिदिनुहोस्।
होइन, म त जहिले पनि व्यक्तिको विरुद्ध आवाज उठाउने हो। आज राजन दाहालले संसद भवन अगाडि मिडियाको अगाडि बोलेको कुरा एकदम गम्भीर छ।
के भयो त भने, के भयो त बोल्दा, के भयो त के उसलाई त्यही भन्नु नि त, उनीहरू 6000सम्म बढेको छैन, त्यही डराएर नबढे हो भन्ने बुझिहाल्नु भयो, उनीहरू छैनन् अब त्यही भएर बढ्न थाल्यो
माओवादी।
त्यही त, अब त्यसले केही असर गर्दैन क्यारे।
भने बुझ्नुहोस्, सिम्पल कुरो अब सकिसक्यो त।
हाम्रो आज लक्ष्मी सरको के छ आज, यसो मौन हुनुहुन्छ आज, सुनौ न लक्ष्मी सर।
अब प्रधानमन्त्रीले अर्थमन्त्रीले बोलेको भए केही हुन्थ्यो, अब उसले भनेर केही असर गर्दैन।
आज के के गर्नुभयो हाम्रो लक्ष्मी सरले? प्रफिट बुक गर्नुभयो कि रिस्क म्यानेज गर्नुभयो कि यताउता गर्नुभयो कि गोडमेल गर्नुभयो कि? लक्ष्मी सरको सुनौ न।
आज लक्ष्मी सर चाहिँ दिनभरि चाङ्गु नारायणको डाँडामा हाम्रो के अरे त्यो साँडेको र भालुको लडाइँ हेरेर थाकेर आउनु भएको छ, आज बोल्नुहुन्न उहाँ।
लक्ष्मी दाई जिन्दाबाद भन्ने नाराका साथ क्लब हाउसमा भाइरल भइरहेछ, के हो कुरो भनिदिनु
सुन्नुहोस्, अब 19 अरब,
आज
पर्यो क्या।
19.5,
खेलकुदमा सहभागी हुनुभयो कि भएन? खेलकुदमा सहभागी भएर थाक्या हो कि?
19.5 अरबको कारोबार भयो, 20 अङ्कले बजार झऱ्यो। अब भोलि पनि यस्तै यति नै यति नै कारोबार, यस्तै यस्तैतिर बजार बस्ने। अनि वर्षी बुधबारदेखि चाहिँ कस म त सम्झिँदैमा चाहिँ अहिले 3200 कट्छ कि भनेर पो पिर लाग्न थालिसकेँ, टेन्सन हुन लागिसक्यो मान्छेलाई। पोर्टफोलियो बढाइ बढाइ गऱ्यो भनेर सिप्रो बिहान आत्तिएको थियो।
अलिकति बुधबार पनि अलिकति ब्याङ्कको अलिकति आउला कि सर सप्लाई?
ठिक छ, अब के भयो त, हप्तैभरि आए पनि के भयो त नि, अर्को हप्ताबाट त बढिहाल्यो।
होइन, यही यस्तै सम्झेर हाम्रो परिवर्तन सरले विदेशको भिसै क्यान्सल गर्न लाउनु भयो के हो भन्ने यस्तो।
म त सम्झिँदै अब हाम्रो सिप्रोजी अब धेरै अब उहाँ समेत त पैसा
भोलि चाहिँ हरियो हुन्छ है, भोलि चाहिँ हरियो हुन्छ नि, किन हक्कानिन पऱ्यो, भोलि हरियो।
भए हुन्छ नभए हुँदैन। मलाई त डर पनि छैन, केही पनि छैन, बेच्नु पनि छैन। एक दुई दिन रातो भएर मान्छे बियर ग्याङलाई पनि खुसी दिनुपर्छ। मान्छे आत्तिसके कहिले आउँछ करेक्सन भनेर हिजो यहाँ मान्छे रुवाबासी थियो।
परिवर्तन दाइ त्यस्तो नभन्नु है, म किनेर बसेको छु। रातो त मलाई हेर्नु मन छैन।
तपाईँले मात्रै किन्नु भएको छ, हामीले त किनेकै छैन।
परिवर्तन सर ढुक्क हुनुहुन्छ के करेक्सन आउँछ भनेर कन्फिडेन्ट साथ बसिराख्नु भएको छ।
अनि के मलाई केही मतलबै लाग्दैन। अब त्यो किन करेक्सन आयो, जति धेरै करेक्सन आयो तपाईँ हामी किन्नै सकिँदैन, त्यो जाने कुरो हेर्नुहोस्। हामीले किन्ने सेयर किन्ने भनेको हरियोमै हो, बेच्ने रातोमै हो। तपाईँ हामीले जतिसुकै गफ फुर्ती लगायो नि, नियम चाहिँ के हो भने रातोमा किन्ने हरियोमा बेच्ने हो नियम चाहिँ। तर तपाईँ हामीले के गर्छौँ त भन्दा हरियोमा सेयर किन्ने हो, रातोमा बेच्ने हो। स्पष्ट छ, स्पष्ट छ यो कुरो।
यो त उल्टो भयो होला हौ दाइ यार।
होइन होइन, तपाईँले जतिसुकै गफ गर्नुहोस्, तपाईँले हामीले सेयर किन्न आँट आउने नि हरियोमा हो, बेच्ने।
यो त उल्टो बोल्नुभयो यार तपाईँले।
ल रियालिटी चाहिँ
यो हामीहरूले जानेको सुल्टो नै यही हो, हामीहरूले जानेको सुल्टो नै यही हो।
हरियोमा किन्ने हो रातोमा दिने हो सर?
यही हो। रियालिटी चाहिँ के हो भन्दाखेरि रातोमा किन्नुपर्छ, हरियोमा बेच्नुपर्छ, हरियोमा किन्नु बेच्नुपर्छ भन्ने हो रियालिटी नियम चाहिँ।
हरियोमा किन्ने रातोमा दिने।
तर अधिकांश मान्छेको चाहिँ व्यवहार के हुन्छ भने उसले हरियोमा किन्ने आँट गरेको हुन्छ, रातोमा डराएर बेचेकै हुन्छ क्या। त्यो त मानवीय गुणभित्र पर्छ।
भनेपछि तपाईँ मार्केटमा पैसा दिनु बस्नुभएको हो परिवर्तन सर तपाईँ?
अब यो तपाईँ मैले सिकेर जाने कुरो हो, यो मेरो त अनुभवले भनिदिए तपाईँहरूलाई।
होइन, ट्रेड गर्नलाई त हरियोमै हो सर किन्ने, हरियोमा किन्ने रातोमा दिने।
भनेपछि तपाईँहरू मार्केटमा पैसा बढी भएर छर्न आउनु भयो जस्तो लाग्यो यार मलाई त।
ल त अनि
होइन होइन सर, हरियोमै किन्छौँ हामी, जहिले हरियोमा किन्छौँ।
होइन, परिवर्तनजीको कुरा सही हुँदा हुँदै पनि हरियोमा किनेर रातोमा बेच्दा नि नाफा हुँदैन र हुन्छ नि। 400को सेयर 450मा पुग्दा हरियोमा किनियो, 900 पुगेर 800मा झऱ्यो भने रातोमा बेच्यो, नाफा हुँदैन र नाफा भइहाल्छ नि, किन नहुने?
हुन्छ त नि, भइहाल्छ त नि, म त भनिरहेको छु त, कसले हुँदैन भन्यो? हुन्छ। तर हामीले चाहिँ के गर्छौँ भने हिजो हरियो भयो नि त, 113 अङ्कको बजारमा चाहिँ हामी नबोली बस्यो। आज अत्तासेर हेर्नु त, अस्ति लास्ट 7 मिनटमा जब 4-5 अङ्कले बजार घटेको थियो, लास्ट 7 मिनटमा 13 अङ्क नि घट्यो, कत्रो कारोबार भयो।
तर यो आइडियाले चाहिँ मलाई छटपट्टि लाग्यो यार, यो आइडियाले चाहिँ मलाई छटपट्टि लाग्यो यार। रातोमा बेच्यो भने त बर्बाद भइहाल्यो नि।
यो आइडिया हाम्रो वारेन बफेट सरको हो।
अनि बढ्दासम्म बढ्नै दिने त होला नि, अनि घट्न थालेपछि बेच्ने त हो रातोमा।
हो त नि, त्यही त हो नि, गर्ने नै गर्ने त्यही त हो नि। अब तपाईँ हामीले जानेकै त्यही हो।
यो हाम्रो अनुभवले निकालेको कुरा भयो यो।
अधिकांश मान्छेको मैले विचार गरेको
अब त्यो पढेर गर्ने थ्योरीले गर्ने कुरा उहाँले भने जस्तो होला, नभए हरियोमा किन्ने रातोमा बेच्ने हाम्रो यो अनुभवको कुरा हो।
हो, त्यही भने मैले यो मेरो आफ्नो
रातोमा मैले बेचेँ भने त मलाई निन्द्रा लाग्दैन यार।
होइन, त्यो तपाईँको थ्योरिकल होला, पढ्नु भयो होला, थ्योरिकल चाहिँ गर्नुभयो होला।
होइन, रातो हरियो दुवैमा किनबेच हुन्छ त।
ब्याङ्कहरू बढ्न लागेपछि सर्किट लाउन थालेपछि किनेको, अब अहिले घट्न थाल्यो बेच्यो।
हुन्छ। अब 25-30% आइहाल्यो होइन।
अनि।
अनि
भनेपछि त परिवर्तन सरलाई फोन गर्यो भने त रातोले उठाउने भनेर फोन काट्नुहुन्छ के हो?
म यो किन्नलाई चाहिँ अब यहाँ जति बोल्यो बोल्यो, किन्ने कुरा चाहिँ मलाई चाहिँ यही किन भनेर भन्न त्यति आँट चाहिँ आउँदैन क्या। फेरि कोही बेला मिले त राम्रै हुन्छ, हेर्नुहोस् खुसी नै हुन्छ। फ्याट्ट अब आफूले किने चाहिँ बढ्ने, अर्कोलाई किनाइदिएको चाहिँ घट्ने भयो भने आफूले किनेको चाहिँ अलिक बढ्यो जस्तो लागेर त्यो चाहिँ के किनाइदिनु, अर्कालाई अर्को किनाइदिनु पऱ्यो भने आफूले किनेको झन् झन् बढ्दै जान्छ, किनाइदिएको त फिट्टिकै बढ्दैन, अनि मान्छेलाई राम्रो हुँदैन क्या। त्यही भएर म ब्रोकर सोकरकातिर गएर साथीभाइ भेटिँदाखेरि के ल ल ल भनेर हामी सल्लाह सल्लाह त गरिराखेको हुन्छ,
अनि परिवर्तन सरले किनाएको त राम्रै भयो त लक्ष्मी सनराइज ब्याङ्क।
तर आँट चाहिँ हुँदैन।
त्यो मात्रै होइन, हिमालय ब्याङ्क पनि भएको छ राम्रो, हेर्नुहोस् है। अनि मैले अर्को किनाएको भनेको यहाँ साथीभाइलाई
अब चाहिँ कस्तो हुन्छ? अब करेक्सनमा छिर्दा राम्रै हुन्छ त?
किन्न हुने नि त्यो। म त कन्फिडेन्स छु एकदम, कटिबद्ध प्रतिबद्ध पनि छु, विश्वस्त पनि छु। अब कमाउँदै कमाउँदै जानु।
परिवर्तन सरको ब्रोकर कुन हो, यसो भेट्न आउनु पर्यो।
अब यही दिन अब करेक्सन हुन्छ भन्ने जाने, अब आजै करेक्सन हुन्छ भन्ने जाने भए अहिले अलिकति माथि गएर बिहानै बेचिदिनुहोस् बेचिदिनुहोस् भन्नुहुन्थ्यो, अहिले तल नि फेरि किन्नुहोस् भन्नुहुन्थ्यो, 8-10 रुपियाँको नि त्यहीँ
परिवर्तन दाईको कन्फिडेन्स चाहिँ मलाई पनि मन पर्यो है दाई।
आइहाल्थ्यो, भइहाल्छ। त्यसमा अब तपाईँको बढ्ने नै हुन्छ नि।
एकदम।
अब कस्ता कस्ता केही पनि नदिने नामै जीवनमा ल तपाईँलाई अब अर्को 25 वर्षसम्म पनि 1 रुपियाँ लाभांश भनेर दिन नसक्ने कम्पनी कहाँ पुगिसक्यो, 1000भन्दा माथितिर दौडिसके। अनि तपाईँलाई
कहाँ 1400 1500 1500-1600 कति पुगिसकेछ त्यो नेपाल फाइनेन्स भन्ने जात हेर्नुहोस्।
दुई चार रुपियाँ
200।
प्रकाश
तपाईँलाई वर्षको जे भयो नि 2-4 रुपियाँ दिने कम्पनी 100 रुपियाँ हल्लिरहेछ,
नेपाल फाइनेन्स त 5000 भन्छ नि त।
100 रुपियाँ हल्लिराखेको छ आज।
प्रकाश
अनि सुन्नुहोस्, आजै तिनीहरूको चाहिँ आइपिओ यदि आजै लिस्टिङ भयो भने तिनीहरूको
प्रकाश
अब यसो गरौँ त परिवर्तन सर, तपाईँ यहाँको एकदम दिग्गज होइन हुनुभयो।
म तपाईँ हो क्या दिग्गज चाहिँ
प्रकाश सरको टाटु
अनि
कहाँ
आइसक्यो है साथीहरू, प्रकाश सरको
अब करेक्सन हुँदा कतिसम्म आउने हो? अब हामी यो बुल मार्केटमा चाहिँ कतिसम्म कहिले?
ए सुब्रजी, अब भन्न रिसाउनु त कोही नरिसाउनु, जति धेरै करेक्सन आउँछ त्यति खुसी हुने। अब त बढ्दो बजार हो यो, करेक्सन जति धेरै आएको त्यति खुसी हुनुहोस्।
हो, सही हो, सही हो।
किन्ने मान्छे पैसा हुने होल्ड हुनेले त कमाउनुहोस्, किनेर कमाउनुहोस्, के टेन्सन लिँदा।
यो कुरा चाहिँ सोह्रै आना सही है। यो कुरा चाहिँ सोह्रै आना सही हो।
त्यो चाहिँ एकदम परिवर्तन सरले भनेको कुरो म नि मान्छु। जस्तो निर्मल प्रधानहरूलाई चाहिँ यसपालिको बुल भेटाउँछ कि भेटाउँदैन, न उमेरले नेटवर्क हान्दैन यो भने जस्तो हामी जस्ता केटाहरूलाई ठिक छ, नत्र निर्मल सर।
बुल मार्केटमा 5देखि 10% होला नि करेक्सन, त्योभन्दा कति होला र? 5देखि 10% भन्दा
हामी जस्तो केटाहरूलाई ठिक छ रे।
5देखि 10%सम्म होला, धेरै भयो होइन परिवर्तन सर?
ल 200 अङ्क गएर 250 अङ्क गएर किन टेन्सन लिनुहुन्छ भने, किन टेन्सन लियो भनेको म मान्छे अब बेच्न पर्ने, अब चाहिँ त्यस्तो किन आत्तासिनु पर्यो भने 5 दिन ढिलो हुने होइन भने 6 दिन ढिलो हुन्छ, के फरक पर्छ? बेकार त टेन्सन लिने होइन। तपाईँहरू ढुक्क भएर भन्नुहोस्, कोही पैसा छ यसो लगानी गर्ने भने अलिक उत्तेजित भएर उत्ताउलोपनाले चाहिँ लगानी नगर्नुहोस्, अलिकति संयमित टक्क टक्क।
प्रकाश सरको टाटु,
अब आफ्ना भएको सेयर बढेको छ भने कति पर्सेन्ट बढेको त्यो आधारमा चाहिँ अब म यताबाट ल्याएको पैसा चाहिँ यसरी लगानी गर्छु, भोलि इनकेस बजार घट्ला जस्तो भयो भने त्यो बेचेर तिर्छु भन्ने एउटा किसिमले बढ्दै जानुहोस्। अनि ऊ किलो सार्ने भने जस्तो ब्याक हुँदै ब्याक हुँदै माथि माथि सर्दै जानुहोस्, त्यस्तो हो नि।
क्यास हो, क्यास चाहिँ 10% जति राख्नुपर्ने हुँदो रहेछ त्यस चाहिँ।
प्रकाश सरको टाटु आइसक्यो है सरहरू।
अनि आफ्नो अनेक हुन्छ नि आफ्नो हैसियत।
प्रकाश सर नमस्कार, प्रकाश सर नमस्कार।
अब धेरै कमाउने नाममा चाहिँ धेरै लोनहरू नल्याउनुहोस्।
हजुर नमस्कार, ल भन्नुहोस् न, नमस्कार भन्नुहोस्।
प्रकाश सर, तपाईँको टाटु आइसकेको छ, तपाईँको बिग फ्यानले हालिसकेको छ, के भन्नुहुन्छ यस विषयमा?
ती सब
प्रकाश दाई नमस्ते, नमस्ते दाई, धेरै समयपछि बोली सुन्न पाइयो दाईको होइन, एकदम न्यास्रो लागेको थियो।
इलिगल काम हुन्।
प्रकाश साहेब,
ए नमस्ते, के छ शिव ब्रदर? कुरो चाहिँ यता शिव ब्रदरको बोली त एकदम
होइन के हो प्रकाश सरको चाहिँ ट्याटु आउनु थालेको त कुन चाहिँ कण्डले को हो यो मान्छे, खै कहाँ गएको थियो?
ठिक।
झिलिक्क र
टाटु
फेकेहरूको मैले
मिलिक्क मान्छे देख्दिनँ।
प्रकाश सर टाटुको विषयमा भनिदिनु पर्यो।
फेकेको पुच्छर लाएर हिँड्ने मान्छे हो म भने छोडिदिनु न।
खै ती मान्छे थिए यार, कहाँ गए त? म त देख्दै थिएँ, अहिले भर्खर देखाएको थिएँ, अहिले छैनन् फेरि। के
मलाई के
यहीँ छ, यहीँ छ,
भएको थियो
थाहा अब त्यो
यहीँ छ, भनिदिनु पर्यो प्रकाश सर।
तर प्रकाश दाईको कति धेरै फ्यानहरू हुनुहुन्छ है। प्रकाश दाई चाहिँ लक्की मान्छे हो।
त्यो कुरो छोडिदिनु न, त्यो कुरो छोडिदिनु। अब now let's get back into the main text. We are
तपाईँले त्यो tattoo हेर्नै आवश्यक छ प्रकाश सर, तपाईँको फ्यान हेर्नुहोस् त्यहाँ कहाँ।
because we are in the prime time, because we are in the prime time.
Prakash दाई, प्रकाश दाई, Prakash दाई, जस्तो त टाटु आउँदैन के प्रकाश दाई, यस विषयमा तपाईँले बोल्नै पर्छ।
हजुर, just shut up.
हामी share Everest.
Don't ever try to attempt,
Prakash दाई, तपाईँ भनेको एल दरबारको राणा हो।
don't ever ever try to become over smart with me.
तपाईँ भनेको L दरबार, सुन्नुहोस् सुन्नुहोस्, तपाईँ क्लियर हुनुहुन्छ।
Do I am I clear? Am I clear? Am I clear?
तपाईँ भनेको एल दरबारको राणा हो।
So just shut up, just shut up for now. Let's get back into the main text.
मेन टेक्स्टमा हामी मेन टेक्स्टमा कुरा गरौँ एकछिन भनेको अहिले because we are in the अहिले पछि 9 बजेपछि ती कुराहरू गरौँला नि।
ठिक छ, ठिक छ, मेन टेक्स्टमै कुरा गरौँ सर, तपाईँबाटै तपाईँको धारणा सहित जाओस्।
अहिलेलाई मेन टेक्स्टमा कुरा गरौँ न एकछिनलाई। तपाईँहरू कस्तो हो, मेन टेक्स्टमा एकछिन त ऊ पनि गर्नु पर्यो नि।
ओके, हुन्छ त हुन्छ, गरौँ न, ठिक छ, ठिक छ, गुड।
अब हामीले हिजो हामी ब्याङ्कमा त्यति उत्साहित थियौँ, अब आज त ब्याङ्कमा फेरि धेरै किता नै कारोबार भएछन्, धेरै धेरै किता कारोबार भएछन्, तर ओभरअल भाउ त्यसरी बढे जस्तो देखिया छैन, मैले चाहिँ देखाएको छैन, तपाईँले देख्नु भएको छ भने भन्नुहोस्। अब टु बिगिन विथ यो एउटा टपिक चाहिँ मैले यहाँबाट खोलेँ, त्यसपछि म अरू टपिकमा नै हाल्नु ल, भन्नुहोस् न। I stop here.
त्योभन्दा पहिला सरको कुरा सुरु हुनुभन्दा पहिला मलाई एउटा जिज्ञासा थियो। अघि हाम्रो ज्ञवाली सरले 25% आएको मैले दिएको भनेको कुन चाहिँ चिजको नामै सुन्न पाएन, म छुटेँ त्यसमा, त्यही भएर ज्ञवाली सर।
यो राजन दाहाल सरको मितज्यूले आज संसदमा बोलेको देख्दा मलाई अहिलेसम्म राजन दाहाल नाम सुन्ने बित्तिकै पारो तातेर आउने भएको छ।
राजन भन्ने बित्तिकै रिस उठ्छ के हो?
अरे यार, म त दाहाल होइन नि। अन्त म त छोडेन छोडेन अनि अहिले त साँच्चै म कहाँ होइन।
यो गेवालीजीलाई चाहिँ अनि त्यति थोरै पर्सेन्ट चाहिँ कुन स्टकमा आएछ है बुढालाई? सबै ब्याङ्क ब्याङ्क भन्थे, ब्याङ्क त 60-70% बढेछन्।
त्यहाँ होला नि, माथि किनेर होल्ड गरे होला नि।
अँ, त्यो चाहिँ होला है।
साथीहरू, यहाँ प्रमोद खरेल पनि, सिङ्गर प्रमोद खरेल पनि आएर सुन्छ भन्ने हल्ला आएको छ है।
के ती गायक जातजी पनि सेयर बजारमा डुबेका रहेछन्।
त्यो गायक सर पनि यहाँ आएर चाहिँ सुन्नुहुन्छ अरे तपाईँहरूलाई अरे।
हो र? अनि हाम्रो प्रकाश बिहान
मैले माग्ने बुढालाई चाहिँ क्लब हाउस आउनु भनेको थिएँ मैले अस्ति टिकटकमा चाहिँ, आए कि आएनन् बुढा?
बोलाउनु पर्ने,
होइन, यो हाम्रो प्रत्येक फिल्डका जस्तो गायक कलाकारिता
आउनुहुन्छ क्लब हाउस।
होइन, दीपक राज गिरी पनि आउँछ भन्ने सुनेको थिएँ।
क्षेत्रका सबैजना आउनुहुन्छ, सबैजना आएर सुनेर भनेको उनीहरूले, हजुर, उनीहरूले पाउनु इन्टरभ्यूमा पनि दिएको मैले सुनिराखेको छु कि
तर प्रकाश सर, प्रकाश सर,
के के अधिकारीले आउनुहुन्छ है, के के अधिकारीले सुन्नुहुन्छ।
सेयर बजारमा पनि हामी अलिअलि हालिरहेको हुन्छौँ। पक्नु पक्नु।
तर
अनि
यहाँ नेपालको
बिहान
त्यसपछि
ठुल्ठुलो मान्छेहरू।
हाम्रो
अर्को पक्नु न, अरू सबै सेक्टरका, तर they are not active पक्नु न, they are not active लगानीकर्ता क्या, दे उनीहरूलाई चाहिँ हालेर राख्ने, बढ्नुपर्छ, अब वर्षको एकचोटि बढे नि
माग्ने बुढालाई चाहिँ बुढा सिरकभित्र नसुत, क्लब हाउसमा आऊ भनेको मैले।
हामीले चाहिँ समातेर कहाँ बसेको छ र?
हुन्छ, बढ्नुपर्छ।
हामी पनि
यस्तो हो। तर सिप्रोजी बिहान तपाईँले एउटा कुरो थाहा पाउनु भयो होला सिप्रोजी, होइन होइन प्रकाश सर, बिहान चाहिँ अब हाम्रो यहाँ सुनेर हाम्रो तिलहरी दाईले चाहिँ एकदम नमिठो तरिकाले चाहिँ आक्षेप लगाएर त्यो घटिया किसिमको आक्षेप लगाउनु भयो।
यहाँ त बेरोजगारीको सम्मेलन हुन्छ। हो हो हो।
म त्यसलाई चाहिँ खेद प्रकट गर्दै आइन्दादेखि भविष्यमा त्यस्ता व्यक्तिहरू हामीले मैले चाहिँ त्यत्तिको पनि गिर्जन भन्ने चाहिँ मैले सोच मेरो कल्पनाभित्र भन्दा पनि बाहिरको मान्छे रचन्ती भन्ने मलाई लाग्यो। त्यति साह्रो गिर्जन भन्ने चाहिँ मैले कल्पना नै गरेको थिइनँ हौ प्रकाश सर।
को थिए ती भन्ने चाहिँ?
ती हाम्रा सुभाष चन्द्र भट्टराई भन्ने मान्छे त्यस्तो घटिया मान्छे रहेछन् यार, हत्तेरिका
होइन होइन, त्यो यहाँ बिहान भएको सुरु होइन, सुरु कहाँबाट भएको थियो भन्नु त?
पराकाष्ठै नआग्यो हो त्यो मान्छेले चाहिँ।
सुरु बिहान त
केही भएको थिएन, बिहान यहाँ बोलिराखे, त्यहाँबाट मलाई गाली, हामी बोलिराखेको थियौँ अनि मलाई गाली गर है, मलाई निन्द्रै लागेन राति भनेर जिस्किँदै आएको थिएँ। अनि यहाँ एकजना साथीले बोल्दा बोल्दै अब के गरेर अलिकति अलि अपाच्य बोल्नु भएको थियो, ए खबरदार है त्यसरी चाहिँ तपाईँहरूले अपमान गर्नुहुन्न भनेर चाहिँ मैले प्रश्न मैले नि उहाँलाई गरेँ। त्यसपछि दुई चारजना साथीहरूले पनि हो तपाईँले गल्ती गर्नुभयो, यसरी चाहिँ अपमान गर्न चाहिँ भएन, मन नपरे पनि पर सुभाष दाईलाई यस्तो गर्नुहुन्न भन्ने भयो। अनि उहाँ बोल्न थाल्नुभयो, बोल्नुभयो, यहाँबाट बोलेपछि ल साथी हो म निस्केँ भनेर जानुभएको थियो। सारष्ट बेइज्जतै गरेर छोडिदिएको छ।
के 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 थियो त्यो चाहिँ?
ए खै अब
सारष्ट कहाँ?
अर्काको चाहिँ उ ल्याएर चाहिँ उहाँले आफ्नो के अरे भित्तोमा रङ्ग्याउनु भयो।
मैले अहिले चाहिँ हेरेको छैन, मैले अहिले चाहिँ
डिलिट गरिसक्नु भएछ अहिले त, डिलिट गरिसक्नु भएछ।
तर फेक आइडीबाट सुन्नु हुँदो रहेछ परिवर्तन सर उहाँले। हामीले चाहिँ कुरा गर्दा
मैले
होइन त्यो
गर्दै
अहिले चाहिँ
मान्छे होइन, हेर्नु है, मैले चाहिँ एकदमै सम्मान गरेको मैले,
उहाँले चाहिँ एक दुई मिनटमै डिलिट गर्नुभयो त्यो पोस्ट फेरि पछि चाहिँ।
ठिक छ होइन, मैले चाहिँ अब हाम्रो
उहाँको जोकहरू त आइरहेको हुन्छ, अब त्यो चाहिँ मेरोमा आएन। उहाँको जोकहरू त सबै आए, पहेँलो लेटरमा लेख्ने जो पहेँलो ब्याकग्राउन्डमा आइरहेको हुन्छ।
जोकको कुरो थिएन, त्यो जोक थियो, व्यक्तिगत आक्षेप थियो, एकदमै
भयो, त्यो बिहान त्यही गफ भयो।
खोइ के रहेछ त्यस्तो रहेछ भने स्क्रिनसट हेरौँ न, अब स्क्रिनसट छ होला नि।
अहिले
तुच्छ गाली थियो
मेरोमा नि आएन है।
यो गफ नगरौँ, बिहान पनि 2 घन्टासम्म यही गफ गरे हो।
त्यो गर्ने होइन, होइन त्यो गर्ने त्यत्तिको मान्छेले गर्ने काम होइन सिप्रोजी त्यो। यो यसमा चाहिँ एकदमै उहाँले क्षमा माग्नुपर्छ, किन भयो उहाँलाई चाहिँ यो हदैसम्मको कारवाही हुनुपर्छ।
बहिष्कार हो, बहिष्कार हो।
यस्ता यहाँ मान्छेहरू बहिष्कार मात्रै गर्ने भन्ने हुन्छ, त्यसरी मन परी लेख्ने के तिनको ठेक्का हो यो क्लब हाउस भनेको? तिनीहरूले बोल भने बोल्ने, नबोल भने बोल्ने ठाउँ हो यो? के हो कुरो, को हो तिनीहरू?
के साह्रो हो।
पुरै।
यो हाम्रो परिवर्तन सरलाई कसले बिच बिचमा बिच्काउँछ हौ?
त्यस्तो नि हुन्छ त्यतिको मान्छेले। त्यस्तो त्यतिको होइन, मेरो भनाइ मतलब के भन्दाखेरि त्यतिको मान्छेबाट त हामीले मैले त त्यो त कल्पना गर्ने पनि गरेको थिएँ कि त्यति गिर्छन् भनेर क्या, त्यतिको गिर्ने भनेर
होइन, आज रियल रूप देख्न पाउनु भएछ त हाम्रो, बल्ल रियल रूपमा चिन्ने हो नि त।
त्यति साह्रो गिर्छन् जस्तो होइन। म यहाँ भन्न त तपाईँ गाली गरेर कहिले हाम्रो अग्रवाल सरलाई पनि गाली गरिरहेको हुन्छ, विष्णु सरलाई पनि गाली गरिरहेको हुन्छ, उहाँलाई पनि गाली गरेर म कहिले पनि के यो पर मान्छेको अब आफ्नो सु हुन्छ भन्थेँ, त्यहाँ किन गाली गर्दा रहेछन् भनेको यस्तो यस्तो तुच्छ किसिमका हुँदो रहेछन् त। अनि किन गाली धन्न चाहिँ गाली मात्रै पड्काउँछन् पनि भयो भेट्यो भनेदेखि त क्या, त्यस्तो नि हो। त्यत्रो फलोवर्स लिएर बसिएको छ, सेयर बजारको नाममा फलोवर्स लिएर बसिएको छ,
बालिन तल आउँदाखेरि त्यो लिएर है, धुप लिएर आउन तल,
बेकुफहरू व्यक्तिगत आक्षेपमा लाग्ने।
धुप लिएर आउन तल,
कसले धुप लिएर आऊ भन्छ फेरि, किन चाहियो धुप हो?
लामखुट्टेको ए लिएर आउन
त्यत्रो सानो कुरा पनि टलरेट गर्न नसक्ने मान्छे अझ कृष्ण प्रणामी अरे के
किन चाहियो हो?
तल आउन अब खाना
के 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 भन्ने पनि सुनेको थिएँ त मैले।
अब यिनको मैले चाहिँ यो रूप मलाई चाहिँ तिनले चाहिँ यो हदैसम्म गरेका छन्।
छिटो। ए आम्मामा डेन्जर आयो।
म भेटेको बेला तिनलाई चाहिँ म यिनका चाहिँ मैले जानेको छु नि, यिनलाई मैले चाहिँ त्यस्तो पनि हो त, त्यस्तो बेर सुनेर आफू चाहिँ कतिसम्मको चाहिँ गिरेको है।
खै को आएको लेस त लिएर कहाँको लेस त यत्रो छ आजलाई।
भयो भयो, आक्रोश कम गरौँ परिवर्तन सर। अब तपाईँको आक्रोश स्वाभाविक पनि हो।
यसमा मैले नेपुलीको, हाम्रो नेपुलीजीको यो हाउस मालिकको कुरै सुन्न पाएन।
अब
मैले बिहान त यहाँ हुँदा त्यो राजुले त्यो समाचार भन्दा चाहिँ म थिएँ, अनि त्यसपछिको कुरा हो यो, अलिअलि सुनेको थिएँ। म तलपट्टि तल थिएँ, त्यो पानी यता र उता गर्दै थिएँ, सुनेको थिएँ, अलिअलि चाहिँ सुनेको थिएँ।
प्रकाश सरलाई मेरो एउटा प्रश्न छ। दुनियाँ त्यो हिमालयन ब्याङ्क, एडिबिएल, कृषि विकास ब्याङ्कले सर्किट हान्दा तपाईँको इबिएल र एससिबिएल त हानेन नि त दाइ।
कृष्ण प्रणामी भनेको को हो?
इबिएलले हिजो हानेन ल सुप्रबदन, इबिएलले हिजो हानेन 9.99 भने कति हो? अनि
ए हो र।
9999 99999।
तर आज विदेशी ब्याङ्क जति जम्मै घट्यो नि प्रकाश सर, त मेरो हिमालय ब्याङ्कदेखि लिएर तपाईँको
घट्यो त अब, घट्यो त अब,
होइन
एससी
घट्ने बढ्ने त
सरहरू, यो 2600 2500 2600 मार्केट हुँदा यस्तो लडाइँ छ भने अब यो कटै 3500 3600 हुँदा त काटमारै हुन्छ कि क्या हो?
त मलाई त योपालि यो विदेशी, एक सेकेन्ड है परिवर्तन सर,
लडाइँ होइन क्या, तपाईँले बजारलाई चाहिँ बजारलाई मान्छेले कसरी चाहिँ नेगेटिभ रूपले सोचे भन्ने कुरो हो क्या।
यो विदेशी ब्याङ्कको ट्रेन्ड चाहिँ मलाई यो अघिल्लो एनएमबी ब्याङ्कको जस्तै लागेको छ है। एनएमबी ब्याङ्क बोलाउनुभन्दा पहिले बढिसक्यो, अहिलेका विदेशी ब्याङ्क पनि बोलाउनुभन्दा अगाडि नै बढिसकेका भएर त्यो लेभलको चाहिँ अरू ब्याङ्क जस्तै बढ्नेमा अलिक शङ्का देखिन्छ है। रेटको कुरा गरेँ, बढ्नु त बढ्छ तर रेटमा चाहिँ अलिक कम हुन्छ कि भन्नु खोजेको।
तुलनात्मक ढङ्गबाट पर्सेन्ट कम बढ्छ।
हो, त्यही रेटकै कुरा गरेँ मैले। त्यो वृद्धि दर चाहिँ अब अरू
ल प्रकाश सर एउटा भ्यालिड, प्रकाश सर ल एउटा भ्यालिड क्वेसन आयो है, ल भन्नुहोस्, ए ओपिनियन आयो, ल भन्नुहोस्।
हजुर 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 भन्नुहोस्।
अघिल्लो बुलमा एनएमबी ब्याङ्कले 400 500 रुपियाँ बुला सुरु हुनुभन्दा अगाडि नै 500 कटाएर बसेको थियो, बुलभरि 500 भन्दा माथि गएन।
त्यो लास्ट लास्ट
त्यस्तै अहिलेको चार्टर्ड ब्याङ्क, एसबिआई ब्याङ्क अनि यिनीहरू पनि यस्तै हुने हो त भनेर भन्नुभयो उहाँले। ल यसको लागि तपाईँ के छ धारणा?
त्यो जसले भन्नुभएको छ Standard Chartered Bank is not comparable with the local commercial bank. This is very straightforward statement. There is no hanky panky on it because it runs on the Standard Charter UK plans and policies with adequate business strategies and plans. कुरो एउटा नम्बर यो। दुई नम्बरमा चाहिँ कुरो के भने अब स्ट्यान्डर्ड चार्टर ब्याङ्कलाई चाहिँ अब नेपाली ब्याङ्कसँग कम्पिटिसन गर्नु नै छैन, गर्नु नै छैन के। उसले कम्पिटिसन गर्नु भयो भए त उसले नि त ब्रान्च खोल्थ्यो त। ब्रान्च सबैले हाम्रा यी नेपाली कमर्सियल ब्याङ्कले गाउँ गाउँमा लगेर खाता खोलेको छ, उसलाई त कम्पिट गर्नु नै छैन। That is not his SME is not small and medium enterprise business is not its priority. It is not its priority. त्यो उनीहरूको प्रायोरिटी नै होइन। उनीहरूले इन्डिभिजुअल लोन चाहिँ
होइन सर, अरूभन्दा नि यो स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा मान्छेको गएन, मुख्य कुरो त्यो बताउनु पर्यो सर।
अब होइन, पख्नु न, मैले भन्दैछु त, अनि भन्दैछु अब किन गएन भन्ने कुरो छ। अब तपाईँ हाम्रो नि खाता त अन्तै छ, स्ट्यान्डर्ड चार्टरमा नि एउटा छ, अन्त नि छ एउटा त वर्किङ खाता त अन्तै छ। हामीलाई वर्किङ खाता त अन्तै छ, अन्त सजिलो हुन्छ। अब त्यहाँ अलि रिजिड छ। रिजिड किन भएको छ भन्दा उसको हेड क्वार्टरले रिजिड गरेछ। हेड क्वार्टरले त्यहाँ एकदम ब्ल्याक एन्ड व्हाइटभन्दा तलमाथि केही पनि हुँदैन, ब्ल्याक एन्ड व्हाइट लिखितभन्दा तलमाथि केही पनि हुँदैन, त्यति मलाई थाहा छ। त्यहाँको मेरो एउटा स्टुडेन्टलाई मैले एमबिए पास गरेको स्टुडेन्टलाई मैले रेकमेन्डेसन लेख्दा त्यहाँबाट रिकमेन्डेसन आएको थियो मलाई, रेकमेन्डेसन लेखिदिने उसले मेरो नाम लेखिरहेछन् होइन, अनि मेरो स्टुडेन्टले, अनि मैले दिएँ रेकमेन्डेसन लेखिदिएको। लेख्दा चाहिँ अब उनीहरूले के सोध, अशोक रेफरेन्सको पनि क्रस भेरिफिकेसन गर्नुपर्ने के उसलाई, त्यस्तो खाले मैले रेफरेन्स दिएको, sir are you did you teach फलानु, did you त्यस्तो क्रस भेरिफिकेसन के, क्रस भेरिफिकेसन त्यतिसम्म गर्दो रहेछ के। त्यस्तो खाले इम्प्लोइहरू छ उनीहरू कहाँ। अब त्यस सबै त्यस्तो हो। अब त्यो भान्जा भान्जी, मेरा यो भतिजा भतिजी, साला साली त्यस्ता त धेरै छ, हुन त होलान्, होलान्, छैन त म भन्दिनँ, होलान्, तर धेरै कम छन्। किन भन्दा उनीहरूको अनलाइन एप्लिकेसन हुन्छ, अनलाइन एप्लिकेसनमा उनीहरूको सबै ट्रान्सप्यारेन्ट छ, ट्रान्सप्यारेन्ट हुन्छ। अब अलिअलि त तलमाथि जाने भइहाल्छ, हायरिङ प्रोसेसमा जहाँ पनि तलमाथि भइहाल्छ अलिअलि त, त्यसमा कुरा गर्नु परेन। त्यो भएर it is not comparable with Nepali local commercial bank.
यदि एचआरको मान्छेको आफन्त छ भने त्यो एचआरको मान्छेले डिक्लेयर गर्नुपर्छ।
हो। अब तपाईँ नै अब एचआरमा काम गर्ने मान्छे होइन। अब उनीहरूले मेरो यो चाहिँ आफन्त हो, मैले इन्टरभ्यू लिनु मिल्दैन भने, उ यहाँदेखिले मैले हेर्न नमिल्ने भने त्यो मेरो आफन्त हो, मैले लिनु मिल्दैन। आफन्त एप्लिकेसन दिन पाउने हुँदैन होइन, एप्लिकेसन दिनु पाउँछ, क्यालिबर भए सेलेक्ट हुन्छ। म चाहिँ बस्दिनँ अर्को
एप्लिकेसन दिन पायो, तर त्यो एचआरको मान्छेले आफूले पहिला डिक्लेयर गर्नुपर्छ कि।
हो दिन पायो त एचआर मान्छेले होइन, उसको बेलामा म अर्कोले राख्नुहोस् न, मेरो डेपुटीलाई राख्नुहोस् अथवा अर्को मान्छेलाई राख्नुहोस् भने नि पाउँछ क्या। त्यसमा that is the provision, त्यो खास हुने नै त्यही हो। तर हाम्रो नेपालीको लोकल कमर्सियल ब्याङ्क्समा तपाईँ हामीले देखेकै छौँ, मेरै भान्जा भान्जीहरू जागिर खाछन् होला, मेरै साला सालीहरू जागिर खाछन् होला। अब कसरी पास त गरेका छन्, पासै नगरे होइन, त्यो बिए पासै नगरे त छैनन् नि तिनीहरू नि। बिए पास त कतिले गरेका छन्, कतिले गरेका छन् त्रिभुवन युनिभर्सिटीबाट, त्यहाँ मात्र पास नगरेर इन्डियाबाट कतिले गोरखपुरबाट गरेका छन् कतिले।
आफ्नो मान्छे भयो भने झन् भरोसा हुन्छ नि दाइ। तपाईँ त यार, आफ्नो मान्छे भयो भने झन् भरोसा हुन्छ नि।
हजुर, अब त्यो चाहिँ पहिलाको तपाईँले नेपाल ब्याङ्कको सिस्टम सोच्नुभयो भने त्यो खजान्ची भन्ने थिएन, त्यो ब्याङ्क म्यानेजरले चाहिँ ब्याङ्कको
खजान्ची भनेको क्यासियर हो। पहिला एकताका गभर्नरलाई पनि खजान्ची भन्थ्यो जमानामा, क्यासियर।
होइन, सुन्नु न, त्यो पहिला एक फेर चाहिँ के चलन थियो भने नेपाल ब्याङ्कमा, अन्त त मलाई थाहा छैन, नेपाल ब्याङ्कमा चाहिँ खजान्ची भन्ने चाहिँ त्यो हाकिमले चाहिँ खजान्ची त्यो पैसामा चाहिँ आफ्नो मान्छे राख्नु पाउँथ्यो। किन भन्दा विश्वासिलो मान्छे चाहियो।
त्यो मात्र होइन, संसारभरिकै कम्पनीमा हुन्छ कि रिफरेन्सेस भन्छ।
होइन, त्यो विश्वासिलो मान्छे चाहियो, त्यो त होइन।
तपाईँको कोही मान्छे छ भने झन् विश्वासिलो हुन्छ क्या।
सबभन्दा विश्वासिलो त मैले छानेको मान्छे हुन्छ, मैले तपाईँलाई छाने भने तपाईँ नै सबभन्दा हो। पहिला एक फेर चाहिँ खजान्ची भन्नेको चलन थियो। खजान्ची भन्ने मान्छेहरू उनीहरूले ब्याङ्क उसको दाइ भाइ मामा कोही ऊ भयो भने ब्याङ्कको म्यानेजरहरू, त्यो बेला नि त ब्याङ्कको त नेपाल ब्याङ्कको त सबै जिल्लामा थिए नि ब्रान्चहरू, सबै जिल्लामा थिए नि।
पुलिस, सिआइडी सबै ठाउँमा आफ्नो मान्छे नै हुन्छ दाइ, त्यहाँ मात्र होइन।
होइन, सिआइडीमा हुनु त्यो अर्को कुरो, सिआइडीमा हुनु अर्को कुरो। हेर्नुहोस् गुगलमा सिआइडीमा चाहिँ अलिकति
रिफरेन्सेस भन्छ क्या त्यो। पहिला सिबीमै बायोडाटामा पनि एउटा कोलम राख्छ क्या, रिफरेन्सेस भनेर।
तर यो ब्याङ्कको नर्मल जागिर त त्यो होइन नि त, referenceless, it is not that way, do you understand? It's not that way. त्यो ब्याङ्कको रेगुलर जागिर जुन हुन्छ नि, जुन पेरोलमा आउने जागिर, it's not that way. एक दुईवटा केसेसहरू सामान्य ऊ त जहाँ पनि हुन्छ नि, त्यसमा त मैले मानिराखेको छु त। मेरै भान्जाले मै मानिलिउँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको हाकिम भएँ, सिइओ भएँ, मेरै भान्जाले एप्लिकेसन भएर सर्टलिस्ट भएर आयो, अनि त्यो गऱ्यो भने अब मैले त
होइन, इन्टर्न भनेर करारमा जोइन गर्ने, त्यसपछि पछि पर्मानेन्ट हुने, अनि यति टाइम अनुसार अनि पछि इन्टरभ्यू गरेर हुन्छ क्या दाइ।
हो त्यो केही न केही मै मानिलिउँ, मै स्ट्यान्डर्ड चार्टरको हाकिम भएँ, अब मैले मेरै भान्जाले पास गर्यो, सबै संसारभरिको हार्वर्डबाट पास गर्यो, एमबिए पास गर्यो, आयो, उसले एप्लिकेसन इन्टर त्यो ट्रेनिङमा, म्यानेजमेन्ट ट्रेनिङमा दियो, सेलेक्ट भयो, त्यो सर्टलिस्ट भयो, उसको त्यो क्राइटेरियामा सर्टलिस्ट
अहिले पनि प्राइभेटमा सबै ठाउँमा हुन्छ। अनि हार्वर्डको मान्छे स्ट्यान्डर्ड चार्टरमा आउँछ त दाइ, के कुराहरू हुन्छ?
स्ट्यान्डर्ड चार्टमै आउने त हो नि, कहाँ जाने हो त तिनीहरू स्ट्यान्डर्ड चार्टमा
ब्याङ्कर, इन्भेस्टमेन्ट ब्याङ्करमा जान्छ नि, कहीँ यता आउँछ त? ब्याङ्कमा जागिर खान आउँछ हार्वर्डमा पढेर?
होइन। हार्वर्ड पढेर यहाँ जागिर खान आउने म दुई तिनजनालाई चाहिँ म
आउँदैन हो दाइ, आउँदैन।
सुन्नु न, सुन्नु न, पहिला हार्वर्ड पढेर आउने मान्छे पनि छन्।
त्रिभुवन विश्वविद्यालय पढेर जाने हो त्यहाँ।
हार्वर्डै त नभनौँ, हार्वर्डै त नभनौँ, तर बेलायतमा पढ्ने चाहिँ
श्रृङ्खला ऐन, श्रृङ्खला ऐन।
होइन होइन, बेलायतमा पढेर एमबिए पढेर आएका अहिले हाम्रो लिडिङ सिइओहरू पनि छन्। अब आइआइटी पढेका सिइओ ब्याङ्कका छैनन्, तर फाइनेन्सियल इन्स्टिट्युसनका छन्। आइआइटीका चाहिँ ब्याङ्कका चाहिँ छैनन्, तर ब्याङ्कका हुनेवाला छन् दुई तिनजना। अब एउटा चाहिँ सिनियर ऊ भइसकेको छ, अर्को चाहिँ मेरै साथीभाइमा थियो, अर्को एक चाहिँ उसमा त्यो कमल पोस्ती कता थियो अफिस, त्यो नै his senior now. अब तिनीहरू पछि हुन्छन् होला नि त, अब बेला भएको छैन नि त, बेला कति हुन्छन् नि। अहिले इन्ट्री लेभल म्यानेजमेन्ट ट्रेनिङबाट सुरु गर्ने त हो नि, एमबिए गरे नि कुरो त्यो के। ल, I don't want to talk about it any further. Now let's get back into the main text again. तपाईँहरू मेन टेक्स्टमा ल्याउँछु म, तपाईँहरूले डिफ्लेक्ट गरिहाल्नुहुन्छ। What is this?
Prakash sir,
होइन, मेन टेक्स्टमै लिएर आएको हो, तपाईँले कता कता उडाउनु भयो क्या।
हजुर,
अनि मैले विदेशी लगानीका ब्याङ्कहरू चाहिँ मूल्य घट्यो भन्ने कुरो थियो क्या।
प्रकाश सरले उडाउनु भयो कि?
हो, के भन्नुभएको थियो परिवर्तनजी? के भन्नुभएको थियो?
विदेशी लगानीका ब्याङ्कहरूमा चाहिँ आज मार्केटमा चाहिँ घटे, तिनीहरूको सेयर भाउ चाहिँ घटेको छ राम्रैसँग, के कारण हुनसक्छ भन्ने।
होइन, it happens to any company. यो विदेशी लगानी स्वदेशी लगानी हाइड्रो पाइड्रो भन्ने केही हुँदैन, जुनमा नि हुनसक्छ त्यो चाहिँ। यो market day to day fluctuation भनेको त्यो कसैले नि त्यो यो किन घट्यो किन घट्यो त्यसको एनालाइसिस गर्नु जरुरी नै छैन। म त डाइरेक्ट
ल प्रकाश सर, गुड इभिनिङ। अब मेन टेक्स्टको एउटा क्वेसन म राख्न चाहेँ है सर, अनुमति मागेँ ल।
भन्नुहोस् लिङ्गराजजी, डाइरेक्ट भन्नुहोस्, डाइरेक्ट भन्नुहोस्।
आजको यो बजारको जुन भोल्युम आयो सर होइन, अनि अब बजार थोरै अङ्कले करेक्सनमा पनि गएको देखियो, अनि यो भोल्युम पनि सँगसँगै छ। अब चाहिँ बजारको यात्रा कस्तो रहला सर, अलिकति विश्लेषण गरिदिनु न।
त्यो मलाई थाहा हुँदैन, त्यो भन्ने विशेषज्ञहरू मलाई थाहा हुँदैन। भोलि के हुन्छ भने मलाई थाहा हुँदैन, कुन स्टक कति पुग्छ भने मलाई थाहा हुँदैन।
यस्तो कुरा प्रकाश सरलाई त्यति आइडिया हुँदैन।
I'm sorry, I'm really sorry, I'm really kindly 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 bear with me.
एउटा कुरा मैले एकैछिन सोधिहालेँ, हाम्रो म्युचुअल फन्डको नायब
I am really sorry on your this query.
हाम्रो मेरो सेयरले देखाएको के अरे सेयर संसारले देखाएको म्युचुअल फन्डको नायब आजकै डेटको हुन्छ, कहिलेको हुन्छ खास?
अर्को नेक्स्ट, त्यो पनि I don't even.
त्यहाँ पनि date हुन्छ सर, त्यो के अरे नेट एसेट भ्यालु कहिलेको हो त्यो डेट लेखे मेन।
मोस्टली चाहिँ विकली हुन्छ, तर डेली न्याप धेरै कमले देखाउँछ, वेबसाइट पनि जानुपर्छ। डेली अपडेट त सायद हुँदैन होला, विकली होला।
मलाई यस्तो घरायसी घरायसी क्वेसन नसोध्नु के, म डाइरेक्ट भनिदिन्छु यो कुरा।
विकली होला है।
यो
प्रकाश
डेली न्याप त
घरायसी निटिग्रिटी
सरलाई अब म सोध्छु।
गाह्रै हुन्छ देखाउनु।
मलाई यो निटिग्रिटी सुन्नु, निटिग्रिटी घरायसी सानो सानो क्वेसन नसोध्नु क्या मलाई।
प्रकाश सर, हजुर बुलिस कि बेरिस अहिले?
मलाई त्यो मतलबै हुँदैन। त्यो गर्छ नि, भइहाल्छ नि, सबको जसलाई परेछ त्यसैले गर्छ। Why take unnecessary headache? जसलाई परेछ त्यसैले गर्छ, ब्रोकरलाई फोन गर्छ, इसी उसमा फोन गर्छ, नेप्सेमा फोन गर्छ, उता फोन गर्छ, उसैले गर्छ नि। Why take unnecessary headache? मलाई त्यस्तो सान्दिनँ त्यो भने त्यो अन्नेसरी के त्यो निटिग्रिटी, अङ्ग्रेजीमा NITTY GRITTY, nitty-gritty, साधारण के त्यो हाउस होल्ड त्यो मेरो यो भयो, मेरो इडिएस भएन, मेरो इडिएस भयो, अब के थाहा त मलाई, म थोरै इडिएस गर्ने मान्छे हो, मलाई के थाहा।
पिटी इस्युज।
म इडिएसको त्यसको कम्प्युटर लिएर बसेको छु, मेरो त आफ्नो गर्छु, मेरो भइरहेछ, मेरो भइरहेछ, मलाई के थाहा कहाँ के कम्प्युटरमा के भएको छ, मलाई के थाहा, मलाई के थाहा हुन्छ। अब तपाईँहरू अब यसो त्यो don't kindly, I mean this is my humble, this is my पाउनु शिवप्रसाद, लास्टमा to end, this is my humble request.
हो, Prakash दाइले भनेको चिज सही हो। Prakash दाइले
मलाई यो household day to day maiden यस्तो सिम्पल यस्तो इडिएस भएन यस्तो नसोध्ने।
मेरो एउटा जेन्युन प्रश्न छ दाइ, जेन्युन प्रश्न छ प्रकाश दाइ।
कति बढ्छ कति घट्छ अब मलाई थाहा नै छैन, कति बढ्यो भोलि कति पुग्छ भन्ने म आफूलाई थाहा हुनु परेन।
होइन प्रकाश दाइ,
सुन्नु न शिवप्रसाद,
यो बिचमा, यही बिचमा प्रकाश दाइलाई हामीले विगत 3 वर्षदेखि सुन्दै आयौँ, 3-4 वर्षदेखि नै। यही टाइममा ब्याङ्किङ इन्सुरेन्स फाइनेन्स चाहिँ तत्काल बढ्दैन भनेर नि भन्नुभएको थियो दाइले। फ्याट्टै बढ्यो, यसरी बढ्यो, यसरी बढ्यो, आक्रामक ढङ्गबाट, ऐतिहासिक ढङ्गबाट 9% त्यो तालले बढ्यो। कसरी हेर्नुभयो दाइ?
दाइले असारसम्म भन्नुभएको हो क्या,
मैले त जे भनेको थिएँ त्यही पुगेछ त शिवप्रसाद। मैले बढ्दैन भने माघको रिपोर्ट हेरेर मैले बढ्दैन भनेको थिएँ।
दाइले असारसम्म भन्नुभएको।
यो तपाईँ बजेट आयो भने अलिअलि बढ्छ, त वैशाखको रिपोर्ट आयो भने अलिअलि बढ्छ, त्यसपछि मोनिटरी पोलिसी आएपछि राम्रो आयो भने बढ्छ भनेको थिएँ। अब एक दुई दिन अगाडिदेखि बढ्न सुरु गर्यो स्पेकुलेसन, त्यही साउन भने त्यहाँमाथि अर्को झन् फ्याक्टर सबभन्दा डिसिजिभ फ्याक्टर चाहिँ के आयो भने असार 17 गतेको बालकोटको रातिको सम्झौता। हेर्नुहोस्, सिरिज त्यहाँबाट त्यो भयो। त्यसपछि चाहिँ मेटेरियल हुँदै गयो, अब विष्णु पौडेल अर्थमन्त्री हुने भयो भनेको त्यो दुई चार दिन त्यसैले काम गर्यो। अनि त्यसपछि मनिटरी पोलिसी आउने आउने भन्ने भयो। अनि त्यसपछि सबैले त्यो मन्त्री सन्त्री सबैले चाहिँ मनिटरी राम्रो आउने भन्ने भयो, मनिटरी पोलिसी राम्रै आयो, राम्रै आयो अनि डाइरेक्ट हानिदियो। अब यसमा त कुनै रकेट साइन्स लाउनु पर्दैन नि शिवप्रधान, यो त डाइरेक्ट छ नि। त्यो त मैले भनेकै छु, मनिटरी पोलिसी राम्रो आयो भने राम्रो आउँछ, तर यो रिपोर्ट फोर्थ क्वार्टर रिपोर्ट आएपछि फेरि फिल्टर हुन्छ है भनेर त मैले आज पनि भनेको छु, फेरि फिल्टर हुन्छ है भनेर त भनेको छु मैले। कुन फिल्टर हुन्छ कुन फिल्टर हुँदैन मलाई के थाहा। Am I the filtering agent? What do you think?
Your money your wish.
Direct त्यसमा त भन्न पहिला म हो क्या,
Finish.
यहाँ मेन कुरो के आयो भन्दाखेरि तपाईँको माइक्रो फाइनेन्स चाहिँ आज डराएर बेचे रे, तर चुरो कुरो नबुझिकन बेचे यस्तो कुरो हो भनेर काकाले आफ्नो फेसबुकमा लेखाएको छन् है, मैले अपडेट गराएको मात्रै।
म हो। हजुर, अब यो चाहिँ अब माइक्रो फाइनेन्स विशेषज्ञ हाम्रो उसलाई बोलाउनु पर्यो।
होइन, माइक्रो फाइनेन्सको बारेमा होइन, आरबी सरलाई, हाम्रो आरबी सरलाई यो माइक्रो फाइनेन्सको बारेमा धेरै राम्रो ज्ञान छ।
को चाहिँ हाम्रो बसन्त नेपाल, बसन्त नेपाल सबलमनवाला बसन्त नेपाल हो ल। आरबिजीलाई नि त, आरबिजीलाई नि थाहा छ ल।
आरबी सरलाई बेसरी राम्रो ज्ञान छ।
अब नभए आरबिजी पछि बसन्त नेपालजी तपाईँ हुनुहुन्छ भने हाम्रो त्यो स्वावलम्बनवाला बसन्त नेपाल के हाम्रो शिवप्रसाद राई।
3% होइन, यस्तो भन्नुभएको छ काकाले, के भन्नुभएको छ भने 3% नाफा बढ्न लागेको माइक्रो फाइनेन्समा 0.2% सेवा शुल्क घट्दैमा बढी त्यो घट्दैमा त्यो बिग्रिने हो भनेर लेख्नु भएको छ है।
ल यो आरबिजीले ल विस्तृत चिरफार आरबिजीले गर्नुहुन्छ ल।
कुरो के हो? कुरो के हो?
I stop here.
एकजनाले पो बुझ्दैन त, बजारले बुझिहाल्छ नि, एकजनाले बुझेर नबुझ्ने होइन।
के कुरो हो, के भने मैले कुरो बुझिनँ, कसले के प्रश्न गर्नुभएको थियो भन्नु मैले तपाईँलाई?
माइक्रो फाइनेन्स घट्यो अरे आज, तपाईँको सेवा शुल्क अलिकति घट्दैमा केही माइक्रो फाइनेन्स बिग्रिने हो र भनेर जनताले बुझ्दै नबुझिकन बेचे भनेर काकाले कम्प्लेन गरे रे फेसबुकमा।
ए हो नि त, हो नि त। अब त्यो चाहिँ त्यो त त्यसै बुझिन्छ नि। त्यो यदि साँच्चै नराम्रो थियो भने आज माइक्रो फाइनेन्स 10%ले सब गटटा फाल्नु पर्थ्यो, त्यो भएन।
अब काकाजी कता निवेदन हाल्न जाने बेला भयो? पहिले हाइड्रोमा निवेदन हाल्न सर्लकै पारे, अब फेरि कता हाल्न जाने?
होइन, त्यो कहाँ उनीहरूको खेला फड्को गर्नेलाई छोडिदिनुहोस् क्या, उनीहरूको सबैले यहाँ कमाउनेलाई आउँछ।
होइन, उहाँले तपाईँको नेगेटिभ कुरा गर्नुभएको छैन है, तपाईँले एकचोटि स्ट्याटस पढ्नु न, के भएर केशव कोइराला भनिन्छ न।
बुझेँ क्या, बुझेँ मैले उहाँले। तर यहाँ तपाईँ हामीले के बुझ्नु पर्यो भने यदि त्यो साँच्चै नराम्रो थियो, हिजो हामीले बुझेको जस्तै नराम्रो थियो भनेदेखि आज माइक्रो फाइनेन्सहरू सबै -10 सर्किटमा हुन्थ्यो क्या। अस्ति नैको त्यो आएको थियो नि सर्कुलर आएर चाहिँ एकपल्ट मौद्रिक नीतिको आएर सबै 48वटै माइक्रो फाइनेन्सले -10% हानेको थिएन लगातार 2-3 दिन। हो, त्यस्तै हुन्थ्यो क्या नराम्रो भए भए होइन भन्ने कुरा तपाईँ त्यसै बजारले देखाइरहेको छ त, किन टेन्सन लिइरह? अब त अलिकति हामीले नि बुझ्नु पर्यो, त्यही भएर टेन्सन नलिनुहोस्। काकाले भन्न नि पर्दैन, कसैले भन्न नि पर्दैन, बजारले आफै भन्छ। धेरै टाउको दुखाउनै पर्दैन कि यो बढ्दो बजारमा त कुन न्युज गतिलो कुन न्युज अगतिलो सेयरको मूल्य हेरेर थाहा भन्छ भने।
हो, मार्केटले काका काकी जसलाई नि फेल गराउन सक्छ।
केही टेन्सन लिनु पर्दैन। अब अलिअलि घट्यो 2-4% भने ठिक छ। अब यो चाहिँ के रहेछ भने एकदमै नराम्रो त्यसले खतरै गर्छ भने -10 हानिहाल्थ्यो, टेन्सन लिनै पर्दैन। खै करेक्सन, खै करेक्सन लौ न भनेर यहाँ अलाप बिलाप थियो मान्छेहरूको। 1900 देखिको बजेको बजार बढेको 2030बाट भनौँ न, अझ यो एक महिना पछिल्लो महिनालाई हेर्दाखेरि 2039 अङ्कबाट बढेको बजार 2700 कतिसम्म, 36 37 कति देखायो आज अङ्क 2700को, 2700 देखायो क्या हो। बढेको बढे बढेको बढे बढेको बढे गरेर मान्छे आत्तिएर यहाँ रुवाबासी थियो।
आजको इन्डेक्स 2661 हो है।
बन्द हुँदाको माथिसम्म कतिसम्म पुगेको थियो नि, 2700 कतिसम्म पुगेको थियो त।
उम्।
2700 त देखियो त आज अङ्क पनि।
देखियो देखियो, स्वालले देखियो, झन्डै 20 अर्ब देखियो।
अनि 3200मा हुने भएको थियो पहिले पहिले, अब अहिले 2700मै 20 अरब देखिन थाल्यो। अब 500 अङ्क यहाँबाट बढ्दाखेरि त 20को कति अरब हुने त?
के हो यसपालि? यसपालि 50 अर्ब पुग्छ कि के हो परिवर्तन सर? 5 जाने।
पुग्छ पुग्छ पुग्छ। 21 दुना 42, 84 अरब हुनुपर्छ। बुलको अन्तिम टप टप लागेको बेला त 84 अरबको कारोबार हुन्छ दिनको।
84 अर्ब हो।
कुनै दिन 84 अरबको कारोबार भयो भने आश्चर्य नमान्नु। पड्किन्छ होला त्यो नेप्सेको त्यो उनै वाइको के जाति हो त्यो भाँडा नै।
किता पनि 4 करोड 77 लाख किता कारोबार भएको छ।
अनि 1 करोड कित्तै भनेको बुल सुरु सङ्केत दिन्छ 50,000 ट्रान्जेक्सन, 1 करोड कित्ताभन्दा माथि 4 अरब पैसा भयो भने त्यो बुलको सुरुवात हो भनेर त मैले यहाँ 100चोटि तपाईँहरूलाई सुनाइसकेँ होला।
अब अर्को वर्षको यही
त्यो हुने बित्तिकै लगानी गर्नलाई चाहिँ तपाईँहरू तयार हुनुहोस् भने अब यो नियम अबको बुलपछि फेरिन्छ है।
अर्को वर्षको यो अर्को वर्षको ठ्याक्कै यही साउन आउँदाखेरिसम्म बुल सिद्धिसक्ने हो कि के हो यस्तै पाराले त।
त्यस्तै लाग्छ है।
चाहिँ दह्रो स्पिड छ।
अब परिवर्तन सरकार कहिले ढाल्ने हो, फु गर्ने फु गर्ने भन्नुहुन्छ।